हेरेको हुनु पर्यो, बोल्ने आँट हुनु पर्यो, त्यो हो नि।
त्यही त, उसको बाउले त केही भने छैन, अनि अरूलाई कति चासो पर्यो, मोबाइलबाट हात छिराएर केही गर्न मिल्ने भयो, मुख सुख लुछेर।
मामा रुवाई रुवाई भुत्ल्याउनु हुन्थ्यो यो छोरी मान्छेलाई त है।
मानहानि मुद्दा लाग्छ, त्यही भएर कसैलाई पनि इज्जतमा दाग लाउने कुरा नगरौँ। आफ्नो आफ्नो ठाउँमा सबै राम्रो छ, हो नि।
छोरी मान्छे चासो गर्ने यार धेरै तेरो त तेरो ऐरो खेदो देविका, तेरो ऐरो खेदो लास्टै गरिदिने रहेछ
बाउले पाएको होला लामालाई, हो नि। बाउले पाएको होला लामालाई, मैले पाएको
कोही
मान्छेहरूले यार,
पाएर मात्र
होइन, उसको बाउले नै केही भने छैन
लास्टै ऐरो खेदो गर्ने।
यस्तो के, बाउले पाए त पाएर मात्र हुन्छ?
आजसम्म आएर।
पाएको मैले हो नि त, दुःख गरेको मैले, पाएको मैले, हुर्काएको मैले। खै त बाउले के गर्नु?
त्यही पनि पाएको उसले, दुःख गरे उसले पालिराख, उसको बाउले भन्ने अधिकार भए मान्छेले त केही भने छैन, वास्ता छैन भने अरूलाई दुनियाँलाई कति चासो पर्या। एउटा सुषमा कार्कीले भनेको थियो, नेपाली जनता कति फुर्सदिलो, कसको बारेमा के कुरा भनेर
आमा हो सबै
के हुँदैछ, कसको आज
बुझे नि भन्थे।
आमा हो नि, हो नि दिदी।
के आउँदैछ न्युज भनेर छाप्न हतार हुन्छ भन्थे, त्यस्तै हो यिनीहरू पनि। ए काम नभएका आइमेहरू।
धरा आफ्नो बुढो सम्हालेर बस्छ, के अर्का देविका चासो गरिरहेको नगर। उसको छोरा उसले पालेकी छे, खुवाएकी छे, लागेकी छे, कसैले दिनु परे छैन, कहिले केही गर्नु परे छैन, किन अर्का चासो गर्छ हौ तिमीहरू?
दिन्छ कसैले कसैको, मेरो छोराको कसैको 5 रुपियाँ पनि खाएको छैन।
अनि
डबल ट्याप गर्नुहोस् त गाइस, सबैजनाले double tap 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 हान्नुहोस् त। के हेरेको तपाईँहरू? कमेन्ट अफ गरिदिनु। भिनाजु छन् नि माथि मोड, भिनाजु पनि हुनुहुन्छ मोड, अहिले उडाइदिनु होला।
सकिन्छ भने जसको गल्ती छ उसलाई भन्नु नि हो, बच्चालाई नराम्रो नभन्नु। त्यही त, दाँत त सबको फटेछ त अगाडिको। मलाई देऊ छोरा, कसैले नबोल नबोल।
कुमार आएको मान्छे सबै सब 10 12 रातिको कुरा।
हो त नि, कुमारले लगेपछि कुमारकै छोरो त हो नि।
पछि त्यही छोराले हेर्नुपर्छ अरे। हेर्छ त देविका सिस भुक्ने कुकुर भुक्छ। अब देविकाको छोरा नि कुमारको छोरा हो नि। कुमार सर्की बनाइदिन्थे, तर जन्म त त्यहीबाट बनिसकेको छ क्या, बाउबाटै बनिसक्यो नि त, हो नि।
भिनाजु, मेरो भिना,
छोरा भन्नु पर्यो नि। ए आमाले फोन हाने क्या, हाने खाने यार मलाई खोल्नु न तपाईँ बुढो, कति बोल्नु म?
भिनाजु,
मम्मीले फोन हाने हाने खाने क्या,
मेरो
ए भिनाजु,
कति बोल्नु म, के भनेर बोल्ने? हिजो पनि बोलेको, अस्ति पनि बोलेको, अहिले पनि बोलेको।
भिनाजुले यता हेर भन्न
मोबाइलमा व्यस्त हुनुहुन्छ।
एकैछिन।
कफी नखा भने गिलास हालेर खानुहुन्छ यार। भिनाजु बोल्न पनि डर लाग्छ भने फेरि उडाइदेला भन्ने।
कुमार सर, अब
कता हो?
भिनाजु उडाउन पाइन्छ यार,
नउडाऊ है अब त भयो। छ्या,
उडाउने हो, मेरो पालो हो अब। भिनाजु काण्ड सकिएन, सेकेन्ड काण्ड निकाल्ने हो भिनाजुलाई।
अब त फिल्म हेल है, अब त फिल्म हेलौँ नत्र काण्ड निकालेर एउटा साँच्ची हो।
भिनाजु तयारी हो? भिनाजु I'm ready. माथिले अर्को आइडी ल्याएर, फेक आइडी ल्याएर हेर्दैछन्।
गाडी ल्याउँदा किन पैसा लाउने हो?
रेल आइडी लिएर आउनु न।
ल ल, अब मङ्गला डार्लिङको पालो रे। कुमारले नागरिकता बनायो भने सम्पत्ति दिनुपर्छ कि बनाउला छोरा कुमारले रे?
ओके ओके,
बनाउँदैन। सम्पत्ति दिनु परेछ अनि छोरा बनाएपछि दिनु परेन?
के यो आइडीबाट आएको? अर्को आइडीबाट आउनु न, के रोज हानेर अर्को आइडीबाट आउनु, कुमार आइडीबाट आउनु।
अहिलेको छोराले सम्पत्ति खोज्छन् र भने आफै कमाउँछन् नि हो, आफै कमाउँछन् नि हो।
त्यो आइडीमा म
फुल हाने नाम चेन्ज गर्न भ्याइसक्या हो? हँ, नाम चेन्ज गर्न भ्याइसक्या हो?
ए
धन्नै नाम राख्दा रहेछन् भगवान्। हो र के राख्यो अहिले चाहिँ रेल नामै
आर्जु
राजु हो।
राजु राखेको राजु।
गाउँमा बोलाउने नाम राजु हो नि त, कुमार त ए हो, ना गाउँको नाम राजु हो, यहाँ बोलाउने मात्र कुमार राखेको क्या, त्यही भएर। सिस हजुरको सोच विचार धेरै राम्रो लाग्छ, thank you. सबै सबै त्यही टोली, छिद्रिने टोली रहेछन्।
भिनाजु तपाईँको अर्को अर्को आइडी लिएर आउनु त, म माथि राख्छु।
म माथि आउँदिनँ।
क्या आउने भिनाजु, म चुप्प गर्छु नि हजुरलाई, आउनु न।
आउँदैनन् क्या भेनाजु। त्यहाँ न बुढाले हेरिरहन्।
खास गरेर तपाईँको त्यो साथीलाई मलाई भन्दा मेरो आइडिया आएर घर सप्रेलाई सप्रियोस्, राम्रो होस् भनेको भन्न कहाँ छ कहाँ छ।
मेरो भिनाजु
देविका छोडिदे बाहर ला, नेपाल आइज, घर बनाएर जागिर लगाइछु। नेपालको जागिर भात पकाउनु पठाउँदैन नि, म त्यही तलब दिन्छु यहाँ।
कसलाई?
ऊ चाहे जोसुकै होस्,
सानीमा हो। ए सानीमाले त्यस्तो भनेछन् फेरि मेरो आइडीमा भने होइन छन्, मेरो आइडी भनेर उहाँलाई मेसेज गर्नुभएको छ सानीमाले।
कसले भने हो? मैले त भनेको छुइनँ भिनाजु।
कुमार
बिहान बेलुका भात पकाउनु म त्यही तलब दिन्छु म यहाँ आफ्नो कमाइबाट आफ्नो दिन्छु।
कुमार भन्दै तिन वाइफ फेरि, कुमार भन दाइले तिन वाइफ फेरि।
ल भिनाजुले ल्याङ ल्याङ गर्नु थाले सानीमा।
मलाई देविकाको साह्रै माया लाग्छ, म जहिले लाइफ हेर्छु अरे। भागै खाने।
कसले के भनेको थियो र?
सानीमाले मेसेज गरेछन् क्या मलाई भनेर, उता मेसेज गरेछन् आइज यस्तो उस्तो। अब त्यो
मैले केही भिनाजु म्यासेज गरेको छ, रेकर्ड भेटेछ?
मान्छेको जे भयो ल घरबाट
तिमीले होइन हो, त्यहाँ सानीमा, सानीमा
जे जे भयो अब भयो ल, घरबाट गरी खानुपर्छ, राम्रो होस्, झैझगडा नगर भनेर सम्झाउने कि घर आइज नेपाल आइज जागिर
मेरो भिनाजु कुल डाउन बेबी।
त्यही भएर
साथी त धम्की दिने।
मेरो भिनाजु मङ्गलाले त सपोर्ट गर्छ है, त्यस्तो गद्दार गर्दैन। पायो भने भिनाजु उडाएर सपोर्ट गर्ने हो। भिनाजु बिचरा। गाई सबैजनाले डबल ट्यापिङ। बुढाबुढी मस्क्या हेर यिनीहरू, मसक मसक यिनीहरू दुईजना। अब झगडा गरे है, अब यिनीहरूको सुरु भयो। चोथाले चोथाले दुइटै।
होइन होइन।
चुप म्युट छ साले।
ए देविका दिजु थोरै माथि सार्नु, यो कुर्ता त्यस्तै हो क्या भाइ। ल कुमारजीको भोइस पनि सुन्न पर्यो। मङ्गला लैजाऊ तिमीले कुमारजीलाई रे। कस्तो लैजाऊ लैजाऊ भन्छ तपाईँहरूले, लैजा लैजा भनेर लाने होइन, बोल्दैमा हाँस्दैमा लाने होइन। हुन त म पनि बोल्दैन थिएँ खोइ, साली साली भन्दै उडाइदिएँ लास्टमा।
भिनाजु के छ विचार?
यसरी मङ्गलाको जसरी बोल्न पाएको भए त भिनाजु भिनाजु भन्न पाएको भए त हुन्थ्यो। यसो जाँदा चाहिँ कहिलेकाहीँ रक्सी खाँदाखेरि सँगै भेट्दा चाहिँ भिनाजु भनेर बोलिन्थ्यो, नभए त पर्सनलमा त्यसरी बोलिँदैन थियो।
म मोटर हटाइसकेको।
फेकाइदियो मनिटर राख्छ।
भिनाजु
हजुर,
यता हेर्नु न।
हजुर चिप्लो कुर्ता यस्तै हो क्या? अँ कि यो चिप्लो कुर्ता हो यस्तै हो भने लाएर फटाइदिउँ भने
भिनाजु अर्को आइडी लिएर आउनु न, त्यसमा मोड छ जस्तो लागेको थियो।
पखेटा छ र भिनाजु बुढाउनलाई त्यही भने।
म यो आइडीमा मोड राखिदिन्छु। अरे भिनाजु ठुलो आइडी किन नलिएर आउला? मोड पनि कतिवटा आइडीमा राख्नु यार। मङ्गला
मङ्गला उडाउँछ भनेर देविका डरायो अरे। मेरो बुढो ल्याउनु नि पर्यो नि अब त बिचरा कान्छामा हालन्, ल्याउनु नि पर्यो नि, आएर मात्र हुन्छ र।
आउनु नि पर्यो नि भन्दैन।
अब त मलाई के समातेर घर ज्वाइँले बनाउनु लिएर भयो।
साली लाने बानी परेका छन् कुमार सरको, अब मङ्गलाको पालो अरे। अँ अब त अब सिधै, अब त कसैले नि लाने ल्याउने कसैले नि गर्दैन।
कति नि यिनीहरूले थाहा। ओइ हामी पर्सनलमा साली भिना बोल्छ भन्ठाने होला, कसम कसम गड प्रमिस कहिले बोल्दैन हामी, हाई पनि भन्दैन,
के थाहा 12वटा पुग्छ कि मर्दाको भन्छन्।
कसम कहिले पनि बोल्दैन मैले।
तर
सो जिउँदै छन् त्यही भिनाजु होइन, सोद्धा हुन्छ भिनाजुलाई।
छोरा मान्छेले त लग्यो भने के गर्छौ देविका अरे? के नि केही के गर्ने?
त्यस्तो असम्भव हुन सक्दैन।
छोरा मान्छेले भरौँ न धेरै घमण्ड नगर दिदी अरे। अँ ल्याउँदैनन् भने यो चाहिँ गर नि, 100% लिन्छु मैले यो चाहिँ। दिदी तपाईँ पनि त्यो ठाउँमा भएर तपाईँ पनि भन्नुहुन्थ्यो यस्तै रे। अरे ल्याउँदै ल्याउनुहुन्न अब चाहिँ बोल्छ, मैले देखेको छु रे। ल अब त 100% ल्याउनुहुन्न, ग्यारेन्टी दिन्छु मैले। ल अब चाहिँ ल्याउनुहुन्न, बरु फ्यामिलीसँग मिलेर।
मैले देखेको छु भने केमा देखाउनु त?
मङ्गला नै त्यही भन्थ्यो नि, के भने सबै कुरा के भने उमेर हो, छालामा पानी छन्जेल हो, मोज गर अरे। यो रत्न कटुवालाई उडाइथिएन है देविका दुजोलाई आज कति राम्रो देखेको होइन। मैले कुर्ता लगाएको
ए दुईजना मोड छौ।
यो मान्छे अघिदेखि बोलेकै छोरा मान्छे भएर छ्या, छोरा मान्छे त आउँदैन त्यति के साह्रो म्यासेज गरेर। यिनीहरूले नि त्यही भन्थ्यो हजुरलाई लानुभयो। त्यो त अब यस्तो क्या, फेरि अरूको नाम नलिनु न यहाँनिर, फेरि अहिले उफ्रिन्छन् लाइभमा अरूको नाम लियो भनेर बुरुक्क बुरु चार भित्ता उफ्रिन्छन् फेरि अहिले। कसैको पनि नाम नलिनु हो भने उफ्रिरहेछन् त्यो बोसो लाए जस्तो गरेर हो।
चट चल्ली चट न चौरी छ।
त्यत्तिकै उफ्रिने भने अघि त्यत्तिकै उफ्रिरहेको थिएँ, न कसैको नाम नलिनु क्या छ्या। म त अघि भर्खर आएको पनि म लाइभ पनि
अघि उफ्रेर धुन लाइभमा उफ्रिरहेको थिएँ यार। तैँले कहिले लिएका थिइस् नाम भन् त?
ए म त लाइभ बसेँ होइन, तैँले फोन गरेर आइज
तैँले नामै लिएका थिइनस् त।
कति आइज भन्दा त म नआएको
त्यही त नि, उफ्रिरहेको देखेको थिएँ कि मैले, म त देखाएको थिएँ, म त भित्र छिर्दैन कहिले पनि।
हो भने यस्तो कुरा नगर्नु, रमाइलो गर्ने हो क्या अब त हो नि। यो आइडीमा नि छ र बुढो उफ्रिन्छन् त अरूको कुरा गरेपछि अरूको कुरा कस्तो, हामीले नामै लिँदैनौँ, हामीले नामै लिँदैनौँ, हामी नाम लिनु छैन। मङ्गलालाई पाए त लान्थे हो र, मङ्गलालाई हो तँलाई पाए यता सुनिता भनेर मङ्गला यथक्क फेक आइडी हो, फेक आइडी उडाइदिइहाल्नु, बोला खान्न त्यस्तो आइडीलाई त कुरै नगर।
मङ्गला त पाए लान्थ्यो रे यो मङ्गला।
हामीले कसैको कुरा गरे होइन, हामी कसैको नाम लिँदैनौँ, कसैको नाम लिँदैनौँ, कसैलाई केही भन्दैनौँ। नाम नलिँदा त अनि कसले अहिले उफ्रिरहेको थियो बुरुक बुरुक भनिरहेको थियो, खै त दिजूको भोइस नै आएन त, खोइ यो एक्लै बोलाएपछि के भयो यसको भोइस
किन मेरो भोइस आएको छैन?
कहिले आयो?
म्युट खोलेर गाली दिएको होला नि।
जे भयो नि भइहाल्यो, मिलेर बस्दा हुन्छ नि सिस, मरिलानु केही नै छ र नि, के गरेको छु त मैले?
मेरो भोइस त सुनिरहेछ त, कस्तो नसुने?
बुढाबुढी मिलेकै छौँ त, अनि अरू कोसँग मिल्न जानु पर्यो त, अरू कोसँग मिल्न जानु पर्यो? आयो अहिले
सानो सानो साइलेन्ट बोलेको छु, त्यही भएर होला।
त्यो बुढासँग च्याटिङ गर्थेँ अनि यता बोल्दै गरेको छु अनि
नाइ च्याटिङ गरे छैन कसम, म च्याटिङ गर्दैन, म त्यस्तो च्याटिङ गर्दैन, केही गर्दैन मैले, टिकटकमै छ, म त्यस्तो च्याटिङ गरिरहँदैन यार। मेरो बुढालाई नि मन पर्दैन, मलाई नि मन पर्दैन।
भोलि तिमी पनि रुनु पर्ला सिस रे, रुनु पर्यो भनेर तिमी भठामा आउँदैन होला त। रोए पनि हाँसे पनि मै हो, मेरै मै रुन्छु, हाँसे पनि मै हाँस्छु त। तिमीसँग दुःख पाएँ दिदी, तिमीसँग रुँदै आउँदिनँ होला त। के नाम पनि जेनिसै रहेछ है मेरो सरको चाहिँ।
कुमार
कुमार सरलाई हेरौँ न देविका अरे, मोबाइल चलाउँदै हुनुहुन्छ त्यहाँ। कुमार लेख्नु न त, कुमार कुमार लेख्नु भएको छ।
भिनाजु, भिनाजु यता हेर्नु न, यता हेर्नु न, यता हेर्नु न,
ए हेरिदिनु है बाबा, हेरिदिनु छ्या, मर्नै लाग्यो यहाँ मान्छेले हेरे हेरे।
यहाँ आउनु न, पछाडि बस्नु न,
अनुहार पनि के गरेर त्यो बोक्नु पर्ने।
पछाडि बस्नु, उसको अँगालोमा बस्नु न,
मेकअप गर्दा नि कति नसुहाएको हौ रे, तिमीलाई कसले हेर्न आऊ भने त, मेरो लागि म राम्रो छु
गालामा किस, पछाडिबाट अँगालो हाल्नु न, उसलाई अँगालो हाल्नु न,
बिचरा थाकेर 12 घन्टा ड्युटी गरेर आउनु भएको, कफी खाम पनि नभनी भ्याउनु भएको छ त है।
छिटो अँगालो हाल्नु न भने हे कसैको नभए गाला मुसार्नु पर्यो। उफ, त्यो चाउरी पऱ्यो गाला, जानु न उतापट्टि।
बिचरा चाउरी परे होइन त, ड्युटीबाट गयो त्यस्तो गरेर आएर।
उतापट्टि अँगाल हाल्नु।